मैले श्रेय लिन खोजेको होइन, एउटा दृष्टान्त मात्र दिन खोजेको हुँ। सम्मान्य सभामुख महोदय, मलाई नागरिकले नागरिकता नपाउनुको पीडा थाहा छ, साँच्चै नै थाहा छ। कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन, त्यो उसको नैसर्गिक अधिकार हो। जन्मसिद्ध नेपाली नागरिकका सन्तान र एकल आमाहरूका सन्तानको नागरिकताको अधिकार मेरो र तपाईँको जति नै सुनिश्चित छ, हुनुपर्छ। सभामुख महोदय, मात्र वैवाहिक अङ्गीकृतका विषयमा मौन रहेका हुनाले यसबारेमा छलफल चलाउन खोजिएको हो र सम्मानित सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु, एकल आमाका सन्तानले नागरिकता लिँदा आमाले बाबुको पहिचान नै नखुलेको स्वघोषणा गर्ने व्यवस्था हाम्रा आमा दिदीबहिनीहरूको आत्मसम्मान विपरीत छैन यो? यस्ता प्रश्नहरूको विषयमा पनि सोचौँ भनेको हामीले। विधेयक संसदमा आएको भए हामी छलफल गर्थ्यौँ, स्वामित्व लिन्थ्यौँ, तर जसरी जुन बाटोबाट प्रमाणीकरण भयो जम्मा विपत्ति यतिमा हो सभामुख महोदय। र यदि सदनमा आएर छलफल हुने भएको भए त्यहाँ भएको विभेदका विषयमा पनि हामी कुराकानी गर्थ्यौँ। महिला र पुरुषलाई जुन विभेद गरिएको छ वैवाहिक अङ्गीकृतका विषयमा, त्यसमा पनि हामी हाम्रो धारणा राख्थ्यौँ र दुधको दुध पानीको पानी थाहा हुन्थ्यो कि यो सदनमा आइसकेपछि को के कुराको पक्षमा छन् या विपक्षमा छन् भन्ने कुरा थाहा हुन्थ्यो। त्यसकारणले यो गलत बाटोबाट गएका हुनाले गलत मानिसको पुत्ला जलाइएको छ भन्ने कुरा म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा सम्मानित सभामुख मार्फत भन्न चाहन्छु कि हामीले पार्लियामेन्टको डिग्निटी राख्नलाई कहीँ कतै चुकिरहेका त छैनौँ, यसबारेमा पनि अलिकति ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। जस्ता जस्ता विषयहरूमा हामीले छलफल गऱ्यौँ, हामी नयाँ राजनीतिक दलका हिसाबमा चाहे ती हाम्रा पक्षबाट आएका हुन् या अन्य राजनीतिक दलबाट आएका विषयहरू हुन्, हामी काहीँ न काहीँ लज्जित भएका छौँ। यो सदन भैँसी राँगाको विषयमा गफ गरेर यदि 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पनि प्राप्त गर्न सक्दैनौँ। हामी आत्मआलोचना गर्न चाहन्छौँ, हाम्रा दलबाट पनि भएका कमी कमजोरीलाई आत्मआलोचना गर्न चाहन्छौँ र नयाँ राजनीतिक दलका रूपमा हामी एउटा नयाँ अभ्यास लिएर आएका छौँ। हामीले आज बजेटमा निर्णय कुराकानी गरिरहँदा, राष्ट्रका महत्त्वपूर्ण मुद्दामा कुराकानी गरिरहँदा आम सर्वसाधारणमा संसदबाट गएको सन्देश राम्रो सन्देश गएको छैन। म आफ्नो भागको ब्लेम, आफ्नो भागमा परेको जुन दुःख छ त्यो आफू जिम्मेवार हुन चाहन्छु र आफ्नो राजनीतिक दलका तर्फबाट गत केही दिनहरूमा भएका बहसहरू अलिकति अमर्यादित भएकोमा क्षमा याचना पनि गर्न चाहन्छु। सामान्य सभामुख महोदय, म अब विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 80-81 का लागि सरकारले गत एक महिनामा विनियोजन विधेयकका प्राथमिकता, त्यसपछि नीति तथा कार्यक्रम अनि अहिले बजेट बारेमा बजेट प्रस्तुत गरेको छ। यी कार्यक्रमहरू हेर्दा मनमा एउटा प्रश्न जन्मिएको छ सभामुख महोदय, सरकारले प्रस्तुत गरेको यो विनियोजन विधेयकका प्राथमिकता, नीति तथा कार्यक्रम र बजेट एउटै सरकारले ल्याएर आएको हो कि फरक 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 सरकारको पालामा आएको हो भन्ने कुरामा म चाहिँ अलिकति दोधारमा परेको छु, किनभने यी कार्यक्रमहरूबीच तालमेल कहीँ कतै भेटिएको छैन। यसबारेमा छुट्टै बहस गरौँला, तर अहिले म बजेटमा केन्द्रित भई केही कुराहरू राख्न चाहन्छु। सामान्य सभामुख महोदय, एउटा उदाहरण मात्र म यहाँ प्रस्तुत गर्न चाहन्छु। मान्नुहोस् कुनै एउटा परिवार छ, त्यो परिवारका 4 सदस्यले कमाउँछन्, एकजना सरकारी जागिरे छ भन्ठान्नुहोस्, एकजना कृषि कार्य गर्छ, एउटा खुद्रा पसल चलाउँछ, अर्को एउटा वैदेशिक रोजगारीमा जान्छ। त्यस परिवारको घरमुलीले आउने वर्ष हाम्रो प्रत्येक सदस्यको आम्दानी एउटा 5% भनौँ न, 5%ले बढ्छ भनेर हिसाब देखायो भने कसरी पत्याउने? घरमुलीले हिसाब देखाए जस्तो सबैको आम्दानीको वृद्धि दर एउटै कसरी हुन सक्छ सभामुख महोदय? जस्तै सरकारले दिने पारिश्रमिकको कुरा, त्यसको वृद्धि दर सरकारले निर्धारण गर्छ, व्यापारबाट हुने आम्दानीको त्यसको चाहिँ बजारको व्यवस्थापनले निर्धारण गर्छ, वैदेशिक रोजगारीमा हुने कुरा रोजगारदातामा भर पर्छ, श्रमको माग अनुसार भर पर्छ, ती देशको नीतिले निर्धारण गर्छ, कृषिबाट हुने आम्दानी, उत्पादनको अवस्था, बिक्री मूल्यहरूले निर्धारण गर्छन्। मैले दृष्टान्त दिएको घरमुलीको त्यो 5% बेसुरा अनुमानको उदाहरण हाम्रो अर्थमन्त्रीज्यूको अनुमानसँग ठ्याक्कै मिल्छ कि भन्ने मलाई लागेको छ। यो बजेटमा माननीय अर्थमन्त्रीज्यूले चालु आर्थिक वर्षको जम्मा राजस्वको संशोधित अनुमानभन्दा आगामी आर्थिक वर्ष चाहिँ 24.37% राजस्वको वृद्धि हुने अनुमान गर्नुभएको छ। यो अङ्क याद गर्नुहोला मान्य सदस्यहरू, 24.37। यस बजेटमा माननीय अर्थमन्त्रीज्यूले राजस्वका 90वटा शीर्षकहरूमध्ये 68वटा शीर्षकहरूबाट प्राप्त हुने राजस्वको मूल्य दर उही 24.37% नै हुन्छ भन्ने अनुमान गर्नुभएको छ। साथै राजस्वका मुख्य आधारहरू जस्तै कर, गैर करको दुवैको वृद्धि दर पनि 24.37% अनुमान गर्नुभएको छ। त्यसैगरी करका स्रोतहरूमा आय, मुनाफा तथा पुँजीगत लाभमा लाग्ने कर, वस्तु तथा सेवामा आधारित कर र वैदेशिक व्यापारमा लाग्ने कर सबैको वृद्धि दर 24.37% हुन्छ भन्ने अनुमान गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, होलसेलमा गरिएको यस्तो अनुमानबाट यो पुष्टि हुन्छ कि यो बजेटको लेखन एउटा झारा टार्ने काम र एउटा गैर जिम्मेवारी काम भएको अथवा हेलचेक्राइपूर्ण ढङ्गबाट गरिएको हो कि भन्ने आशंका गर्ने प्रशस्त ठाउँहरू रहेको छ। यद्यपि यो रेभेन्यू फोरकास्टरको रूपमा म आफूलाई प्रस्तुत गरिरहेको छैन र यो रेभेन्यू फोरकास्टिङको विज्ञ पनि म होइन, तर यसरी यो कुनै एउटा कम्प्युटरमा एउटा एक्सेल सिटमा चालु आर्थिक वर्षको अङ्क राखेर त्यसमा चाहिँ 24.37% जोडेर राजस्व वृद्धिको अनुमान यो चाहिँ जो कोहीले पनि गर्न सक्ने म देख्दछु। फेरि पनि म जोड लगाउँछु कि म रेभेन्यू फोरकास्टिङको विज्ञ चाहिँ होइन। यस्तो हचुवाको भरमा अनुमानित बजेट प्रस्तुत गर्नलाई विद्वान अर्थमन्त्री अथवा विद्वान अर्थ मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूको आवश्यकता पर्दैन भन्नका लागि चाहिँ रेभेन्यू फोरकास्टर हुनु पर्दैन भन्ने मलाई लाग्दछ। सभामुख महोदय, मैले नेपालको विगत केही वर्षको राजस्व, कर र गैर करका वृद्धि दर पनि हेरेको छु, जसमा कुनै पनि वर्ष हाम्रो राजस्वको वृद्धि दर, करको वृद्धि दर र गैर करको वृद्धि दर समान छँदै छैन। सभामुख महोदय, बजेट निर्माण प्रक्रियामा राजस्वको अनुमान नै यस्तो प्रमुख आधार स्तम्भ हो जसको आधारमा विभिन्न क्षेत्रमा गरिने खर्च तय गरिन्छ। चालु आर्थिक वर्षको प्रक्षेपित राजस्व करिब 14 खर्ब उठ्न नसक्ने भई संशोधित अनुमान करिब 11 खर्बमा झार्नु परेको यो विषम अवस्थामा अर्थमन्त्रीज्यूले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरिरहँदा जम्मा राजस्वको करिब 93% भन्दा बढी उठ्ने अनुमान गरिएको राजस्वका शीर्षकहरूबाट प्राप्त हुने राजस्वको वृद्धि दर एउटै 24.37% हुने अनौठो अनुमानले हामीलाई कहाँ पुर्याउने हो भन्ने एउटा ठूलो प्रश्न खडा भएको छ। चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसक्दाको परिणाम स्थानीय तहमा हस्तान्तरण हुने समानीकरण अनुदानको 50% कटौती गर्ने अवस्थामा सरकार पुगेको सर्वविदितै छ। यस्तो हचुवाको भरमा प्रक्षेपण गरिएको राजस्वमा आधारित आगामी वर्षको बजेटले हामीलाई यो मुलुकलाई कहाँ पुर्याउने हो ठुलो प्रश्न खडा भएको छ। राष्ट्रको ढुकुटीमा सङ्कलन हुने अनुमान हचुवाको भरमा भएको बजेटमा आधारित खर्चका कार्यक्रमहरू कसरी विश्वासिला हुन सक्छन्? सभामुख महोदय, मेरा पार्टीका मान्य सदस्यहरूले बजेटका कार्यक्रमको बारेमा पनि आफ्नो मन्तव्य राखिरहँदा हाम्रो पार्टीको धारणा पनि राख्नु भएकै छ र म पुनः दोहोऱ्याउँदै यो गरिमामय सदनको समय बर्बाद गर्नतिर लाग्दिनँ। तसर्थ सम्माननीय सभामुख महोदय मार्फत हाम्रा विद्वान अर्थमन्त्रीज्यूलाई विश्वमा इमान्दार, मेहनती र कर्तव्यनिष्ठ भनी पहिचान बनाएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको जनप्रतिनिधिको हैसियतले केही प्रश्नहरू राख्न चाहन्छु। एक, कर र गैर करलाई प्रभाव पार्ने विषयवस्तु र क्षेत्र फरक हुन्छन् भने एउटै दरमा वृद्धि कसरी सम्भव हुन्छ? दुई, कुल राजस्व र कर वृद्धिको दर एउटै कसरी हुन्छ? तीन, कुल राजस्व र गैर करको वृद्धि एउटै कसरी हुन्छ? चार, अझै उदेक लाग्दो चाहिँ कर र गैर कर जसको आधार र प्रकृति बिल्कुल भिन्न हुन्छ, यिनीहरूको वृद्धि दर कसरी एउटै हुन्छ? मेरो प्रश्न। पाँच, करका विभिन्न स्रोतहरूको वृद्धि दर फेरि एउटै कसरी हुन्छ? छ, राजस्वका 90 शीर्षकहरूमध्ये 68वटा शीर्षकहरूबाट प्राप्त हुने राजस्वको वृद्धि दर एउटै कसरी हुन्छ? यी प्रश्नहरूले यस्तो हचुवाको भरमा प्रक्षेपित राजस्वको आधारमा खर्च गर्न बजेटमा प्रस्ताव गरिएका विभिन्न कार्यक्रमहरूको बारेमा छलफल र टीका टिप्पणी गर्नुको कुनै औचित्य छ कि छैन भन्ने कुरा खडा गरेको छ सभामुख महोदय। झोलामा कति पैसा आउँछ भन्ने हचुवाका भरमा गरिएको अनुमानबाट गरिने खर्चका बारेमा छलफल गरेर गरिब जनताबाट सङ्कलन गरिएको राजस्व दुरुपयोग गर्नु कति उपयुक्त हुन्छ, यो पनि एउटा प्रश्न भएको छ। सम्मानित सभामुख महोदय, अर्थमन्त्रीज्यूले भर्खरै उठाएका प्रश्नहरूका सम्बन्धमा नेपाली जनतालाई स्पष्ट पार्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यदि यसको स्पष्ट र विश्वास लाग्दो आधार नेपाली जनता सामु आएन भने सत्ता पक्षका माननीय सांसदहरूले यो बजेटलाई कुन नैतिकताले पास गर्नुहुन्छ होला, मैले गम्भीर प्रश्न खडा गरेको छु। सम्मानित सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी यो सदनमा उपस्थित भइसकेको छ। विगतमा जे भए पनि अब त्यसरी नचलोस्। माननीय अर्थमन्त्रीज्यूले मैले उठाएका प्रश्नहरूको विश्वासिलो आधारसहितको भरपर्दो जवाफ दिन सक्नु भएन भने मलाई आशा छ उहाँ राजस्व अनुमानमा संशोधित प्रस्ताव लिएर आउनुहुनेछ। हामी सृजनात्मक र रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्दै उहाँको संशोधित बजेटलाई पारित गराउन फेरि अग्रणी भूमिका निर्वाह गर्नेछौँ। सभामुख महोदय, सचेत नेपाली जनताहरूले हेरिरहेका छन्, बहुमतको आधारमा यस्तो हचुवाको भरमा अनुमान गरिएको राजस्वमा आधारित बजेटलाई पास गरेर अघि जाने हो भने यसको जिम्मेवारी पास गर्नुहुने सम्पूर्ण माननीयज्यूहरूले लिनुपर्नेछ। गल्ती हुन सक्छन्, त्यसलाई सच्याएर अघि बढ्नु इमान्दारिता र महानता हो। भएको गल्तीलाई सच्याउन सत्तापक्ष र प्रतिपक्ष नभई हामी कुनै अर्को पक्ष भइराख्नुपर्ने छैन, एकै ठाउँमा उभिन सकिन्छ। यो राष्ट्रले जित्ने कुरा भएको हुनाले परम्पराको नाममा बहुमतले पेलेर जाने मनस्थिति बनाइयो भने त्यसको परिणाम अवश्य पनि यो देशले भोग्नुपर्नेछ, सत्ता पक्ष या विपक्षले भोग्नुपर्ने छैन। त्यसैले मान्य सदस्यहरूले तथ्यमा आधारित भएर आफ्ना विवेक प्रयोग गर्नुहुनेछ भन्ने कुरामा मैले आशा राखेको छु र एउटा आशंका उब्जिएको छ। म सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु, स्पष्ट पारिदिनु होला कि यसपटकको विकास बजेट डडेलधुरामा कति पार्नु भएको छ, नुवाकोटमा कति पार्नु भएको छ, गोर्खामा कति पार्नु भएको छ? एउटा गम्भीर प्रश्न खडा भएको छ। सुनिए अनुसार र केही डाटाहरू सार्वजनिक भए भन्दा अगाडि यसको तथ्य जाँच गर्नु अगाडिको आशंकाको प्रश्न हो मेरो। लगभग 40 देखि 50% विकास बजेट डडेलधुरा, नुवाकोट र गोर्खाका लागि छुट्याइएको जानकारी आएको छ। हामी अरूबाट सुन्न चाहँदैनौँ, सञ्चार माध्यमका हेडलाइनको तथ्य जाँच हामी गर्दै गरौँला, तर म माननीय अर्थमन्त्रीज्यूबाट यसको जवाफ चाहन्छु। बताइदिनु होला डडेलधुरा, नुवाकोट र गोर्खामा कति बजेट छुट्याइएको छ अनि मधेसलाई बजेटमा गरिएको विभेदका बारेमा कतिको जानकार हुनुहुन्छ, एकपटक बताइदिनु होला। सम्मानित सदनमा स्क्रिनहरूमा हामी बोलेको आवाज राखिएको छ। हामीले बजेटमा कुराकानी गरिरहँदा यो देशको भविष्य निर्माण गर्छौँ भनेर हामीले ब्यालेटको बाटो हुँदै यही सदन छिरेर परिवर्तन गरेरै छाड्छौँ भनेर प्रतिबद्धता गरेर आइरहँदा सदनमा भइरहने बहसहरूले यतिखेर सरकारी अस्पतालहरूमा भएको अवस्था हामीले सम्बोधन गर्न सकेका छौँ। म त भन्छु सम्मान्य सभामुख महोदय, यो सदनमा 5 वर्षसम्म आजबाटै देशका सातैवटा प्रदेशका सरकारी अस्पतालको लाइभ सीसीटीभी फुटेज एकातिरको भित्तामा राखौँ। देशका अझ विशेष गरेर मधेसका सामुदायिक विद्यालयका सीसीटीभी फुटेजको लाइभ फुटेज दाहिनेतिर भित्तामा राखौँ अनि बिचमा एउटा स्क्रिनको व्यवस्था गरौँ सभामुख महोदय, जहाँ करिब प्रत्येक दिन 5-6 हजारका दरले यो देशमा भविष्य छैन भनेर यो देशबाट निस्किएर गएका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाइनबद्ध भएका नेपाली नागरिकको तस्बिर, त्यसको लाइभ फुटेज राखौँ र 5 वर्षपछि हामी हेरौँ बिफोर र आफ्टर भनेर। हामी संसद छिर्नु अगाडि ती विद्यालय कस्ता थिए, हामीले 5 वर्ष यो सदनमा बहस गरेर ती विद्यालयलाई कस्ता बनायौँ। ती अस्पतालहरू विशेष गरेर बालबालिकाको हुने ती नजिकैको कान्ति बाल अस्पताल गए पनि हुन्छ, संसदपछि सबैजना जाउँ। त्यो अस्पताललाई हामीले 5 वर्ष यो सदनमा विभिन्न कोही कसैले असाध्यै नरम बनेर, असाध्यै असल ज्ञानी प्राणी बनेर, कसैले हामी जस्ता चर्का आवाजमा बोलेर, जसले जसरी बोले ता भए पनि हामीले गरेको नीति निर्माणले 5 वर्ष अघि र 5 वर्ष पछाडि के फरक पर्यो भन्ने कुरा यो स्क्रिनमा राखौँ र त्यसपछि 5 वर्षपछि आउने सदनलाई त्यो स्क्रिनको अर्को दृश्य हस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गरौँ। यदि यसरी गर्न सक्दैनौँ भने र यसरी राँगा भैँसीका भरमा बहसहरू चलाएर अगाडि बढ्ने हो भने नेपाली जनतामा निराशा छाउँछ। सभामुख महोदय, म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यो सँगसँगै म अर्को एउटा ध्यान आकर्षण पनि गराउन चाहन्छु। हामीले बनाउने कानुनहरूका आधारमा र अझ विशेष गरेर हामीले छुट्याएको प्राथमिकताहरूका आधारमा जनजीविकामा प्रभाव पर्नुपर्ने हुन्छ, हाम्रो जीवनमा प्रभाव पार्ने होइन। तपाईँ हाम्रो जीवनमा आज यो सम्मानित सदनभित्र आएका हामीहरू नेपाली नागरिकलाई केही भनेर यहाँ आएका छौँ, तर आज सम्बन्धित मन्त्रीका जिल्लाहरूमा, अलिकति पहुँच भएका सांसदहरूका जिल्लाहरूमा जसरी बजेट बाँडफाँड गर्ने कार्य भएको छ, के तपाईँलाई लाग्छ यसपछि फेरि पनि जनताका माझमा हात जोडेर भोट माग्न जाँदाखेरि हामीले यही 5 वर्षका गतिविधि र यिनै बजेटहरू यिनैका आधारमा नेपाली जनताले हामीलाई पत्याएर भोट दिनेछन्? दिने छैनन्। यदि नेपाली जनताले विवेक प्रयोग गरे भने दिने छैनन्। र जुन किसिमको बहस सम्मानित सदनमा केही दिन अगाडि भयो, त्यो बहस यदि निरन्तरता हुने हो भने सम्मान्य सभामुख महोदय मार्फत भन्न चाहन्छु, म चाहिँ नेपाली जनतालाई अनुहार देखाउने हैसियतको रहने छैन। त्यसकारणले यो सदनमा हुने बहस अत्यन्त महत्त्वपूर्ण बनोस्, यहाँ हुने सरसल्लाहहरू महत्त्वपूर्ण बनुन् भन्ने कुराको ध्यान आकर्षण गराउन चाहन्छु र आफ्ना दलका तर्फबाट म यसको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सञ्चार माध्यममा आएका विषयलाई लिएर नै हामी कहिलेकाहीँ सदन अवरुद्ध पनि गर्दा रहेछौँ, त्यसको फ्याक्ट चेक गर्नु पनि महत्त्वपूर्ण हुने रहेछ। मैले निर्ममतापूर्वक भन्नै पर्छ, केही, सबै होइनन्, केही सञ्चार माध्यमहरूमा कैयौँ व्यापारी व्यवसायीहरूले लगानी या विज्ञापनबाट प्रभाव पारेका छन्। यो सत्य हो। बोल्न धेरैजना किन डराउनुहुन्छ भने ती सञ्चार माध्यमहरूले गलत लेखिदिँदा आफ्नो छवि बिग्रन्छ भन्ने डरले कैयौँ मान्यहरू बोल्नुहुन्न, तर त्यसो भन्न मिल्दैन। त्यसैमा आएको समाचारले संसदमा हङ्गामा मचाइरहँदाखेरि त्यो जसले समाचारलाई प्रभावित पार्न खोज्यो कुनै व्यापारी, उसले कति रमाइलो मान्दो हो। यो सदन कुनै एउटा हेडलाइनमा उचालिने ठाउँ होइन, त्यसको वास्तविकता जाँच गर्नुपर्छ, त्यसलाई परख्नुपर्छ, अनि त्यसपछि आवश्यक भए मात्र सदन घेरिनुपर्छ, सदनमा हो हल्ला गर्नुपर्छ। यो मैले आफैलाई बढी प्राथमिकता दिएर भनेको, मैले कुनै दललाई भनेको होइन। हाम्रो दल पनि यसमा सहभागी छ। त्यसकारणले हामी केही नयाँ गरौँ भनेर आएका दलहरू हामी पुरानै शैलीमा गयौँ र हामी पनि त्यही रोगमा लाग्यौँ भने मैले अघि भने जस्तै हामीले प्राप्त गर्ने भनेको यी गाई र भैँसीका अथवा भैँसी र राँगोका कुराकानी गऱ्यौँ भने अन्त्यमा हामीले प्राप्त गर्ने भनेको त्यो गोबर बाहेक केही पनि होइन। मैले सम्मानित सदनलाई यो कुरा जानकारी गराउनै पर्नेछ। सम्मानित सभामुख महोदय, यस सदनमा हामीले नेपाली जनताका लागि नीतिहरू बनाइरहँदा र विशेष गरेर बजेटमा प्राथमिकताहरू छुट्याइरहँदा हामीले छुट्याएको प्राथमिकताले आम नागरिकको जीवनलाई छुन सकेनछ भने, आम नागरिकको दैनिकीलाई प्रभाव पार्न सकेन भने हाम्रा लागि त्यो दुर्भाग्यको विषय हुन्छ। सरकारले विदेशमा रहेका नागरिकका लागि पनि अब भोटिङ राइट्स दिने, विदेशमा रहेका नेपाली नागरिकले पनि भोट हाल्न पाउने अधिकारको सुनिश्चितता गर्ने भनेर भन्यो, तर कहाँ छुट्याउनु भयो अर्थमन्त्रीज्यू बजेट? त्यसका लागि लगत सञ्चालन सङ्कलन गर्न जानु पर्ला, निर्वाचन आयोग विदेशमा रहेका नेपालीहरूको बारेमा जानकारी लिन जानुपर्छ, त्यसका लागि कहाँ कतै मैले बजेटमा कतै मैले देखिनँ कि मलाई क्षमा गर्नुहोला, तर त्यसलाई तपाईँले भन्नलाई त भनिदिनु भयो होला, तर प्राथमिकतामा राख्नु भएन। हामी फेरि पनि भन्न चाहन्छौँ, यो देशमा भविष्य नदेखेर विभिन्न कुरीतिका कारणले हामीले भोग्नु परेका व्यथितिका कारणले मुलुकमै केही गरी खाउँ भन्ने अवसर नपाएर बाध्य भएर विदेश बसेका नेपालीहरूले आफ्नो देशको भविष्य छान्न पाउनुपर्छ, भोट हाल्न पाउनुपर्छ। त्यसलाई प्राथमिकताका साथ राखियोस्। म माननीय अर्थमन्त्रीज्यूलाई विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउने अधिकारको सुनिश्चितताका लागि कति बजेट छुट्याउनु भएको छ, के व्यवस्था गर्नुभएको छ, म त्यसको लागि पनि जवाफ चाहन्छु। र जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्ने जस्तो निर्णय, गलत निर्णय सच्याइयोस् भन्ने कुरा पनि म भन्न चाहन्छु। किनभने संवैधानिक निकायहरूलाई हामीले त्यसका काम कारवाहीहरूलाई यदि ध्यान दिएनौँ, तिनको स्वच्छतामा हामीले प्रश्न खडा गरेनौँ र त्यसलाई सरकारका मातहत या कुनै मन्त्रालयका मातहत ल्याएर राखिदियौँ भने त्यो साँच्चै नै दुर्भाग्यपूर्ण हुनेछ। त्यसकारणले यसलाई पनि पुनर्विचार गरियोस्। खर्च कटौतीका नाममा हरेक विषयलाई त्यसको गाम्भीर्यता, त्यसको महत्त्व नबुझिकन गरियो भने त्यो साँच्चै नै दुःखद हुनेछ। म सम्माननीय सभामुख मार्फत यो ध्यान आकर्षण गराउन चाहन्छु। र अहिले बजारमा देखिएको वित्तीय सङ्कट, आम नागरिकले भोगेको वित्तीय सङ्कटलाई सम्बोधन गर्ने र त्यसमा उत्साह छर्ने किसिमका कुनै पनि कार्यक्रमहरू हामीले देख्न सकेनौँ। आज एकपछि अर्को सटरहरू बन्द भएका छन्। आज कैयौँ व्यापारी व्यवसायीहरू बैङ्कको चर्को ब्याज तिर्न नसकेर कैयौँ व्यापारी व्यवसायीहरू आत्महत्या गर्ने अवस्थासम्म पुगेका छन्। मेरै निर्वाचन क्षेत्रमा शङ्कर कणेलले आत्महत्या गर्नुभयो र उहाँको सुसाइड नोटमा लेखिएका कुराहरू गम्भीर छन्। यस्ता धेरै समस्याहरू देखिएका छन्। आज प्रत्येक तीनवटा सटरमा एउटा सटर बन्द भएको अवस्था छ। आज सहकारीहरूका कारणले गर्दाखेरि जुन किसिमको बिल्लीबाट मानिसहरूको भएको छ, त्यसलाई सरकारले गम्भीरतापूर्वक सम्बोधन नगर्ने भयो भने धेरै मानिसहरू सडकमा आउन बाध्य भएका हुन्छन् र बेवस भएर यो मुलुक छोडेर विदेशमा रोजगारीका लागि जानुपर्ने अवस्था सिर्जना हुन्छ। अनि विदेशमा रोजगारीका लागि जानु पर्दाखेरि विदेशमा भएका हाम्रा राजदूतावासहरूको संयन्त्रले लाखौँको सङ्ख्यामा भएका नेपाली नागरिकहरूलाई सम्बोधन गर्नै सक्दैन। यहाँ केही गरौँ भन्दा गर्न पाएका छैनन्, देशै छोडेर जाँदा परदेशमा पनि दुःख पाएर बसेका छन्। मुलुकको समाजको वास्तविक समस्यासँग हाम्रो नीति, हाम्रो बजेट, हाम्रो कार्यक्रम कसरी अलग हुन सक्छ सभामुख महोदय? समाजको चरित्रभन्दा, समाजले भोगेको पीडाभन्दा हामीले गर्ने, यहाँ गर्ने डिस्कसन, तपाईँ हामीले गर्ने संवाद कसरी फरक हुन सक्छ सभामुख महोदय? समाजले भोगेको पीडालाई मलम लगाउन नसक्ने गरी हामीले गर्ने संवादको के अर्थ हुन्छ सभामुख महोदय?
त्यसकारणले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सभामुख महोदय मार्फत कि नेपाली जनताको पीडालाई, नेपाली जनताले आज भोगेका समस्याहरूलाई त्यसलाई महसुस गरेर, त्यसलाई लिपिबद्ध गरेर हामीले बजेटमा ध्यान दिनुपर्छ। र अन्त्यमा आगामी वर्षका लागि हामीले यसो गर्न सक्छौँ कि सानो एउटा सुझावसहित म बिदा माग्छु। बजेट बन्नुभन्दा 4-5 महिना अगाडि हरेक राजनीतिक दलका अझ विषय विज्ञहरू छन् भने उनीहरूलाई सहभागी गराएर प्राथमिकताका क्षेत्रहरू छुट्याउँ। कुनै पनि राजनीतिक दलले भोट माग्दाखेरि शिक्षा गुणस्तरीय र स्वास्थ्य आम नागरिकको पहुँचमा भनेर हामीले भोट मागेका हौँ नि। हाम्रो घोषणापत्रमा, हाम्रा बाचापत्रमा बाकाइदा लेखिएको छ नि, नेपालको संविधानले पनि त्यो अधिकारलाई सुरक्षित गरेको छ नि। भनेपछि के सत्ता पक्ष के विपक्ष, कसैको विमति होला र? हामीले कस्तो शिक्षा नीति बनाउने? आउनुहोस् सबै राजनीतिक दलका साथीहरू एक ठाउँमा उभियौँ र एउटा साझा शिक्षा नीति सरकारलाई हामीले रेकमेन्ड गरौँ। किनकि तपाईँले भोट माग्दा पनि नेपाली जनतालाई राम्रो शिक्षा दिन्छु भन्नुभएको हो, मैले भोट माग्दा पनि नेपाली जनतालाई राम्रो शिक्षा दिन्छु भनेको हुँ। अनि यहाँ राजनीति कसरी भयो? तपाईँको जिल्लाका बाटोहरूमा भोट हालेपछि अब तपाईँ या कुनै नेताको जिल्ला अथवा गाउँठाउँमा बाटो पुर्याएर भोट माग्ने दिनको त अब अन्त्य गर्नुपर्छ हजुर, सिङ्गो देशलाई हेर्नुपर्छ। अब त त्यसरी चल्दैन बाँडेर। यो नागरिकको स्वास्थ्यका लागि आवश्यक पर्ने हेल्थ केयर बिल कस्तो हुनुपर्छ, सबै राजनीतिक दलका 101 छानेर एक ठाउँमा बसौँ बजेट बन्नुभन्दा करिब 4-5 महिना अगाडि, र हामी साझा अवधारणा बनाऔँ र त्यसमा एउटा कमन कमिटमेन्ट गरौँ, त्यसलाई सरकारको शिक्षा नीति बनाऔँ। कोही विपक्षमा हुने छैनन्, किनकि सबैको अपनत्व हुनेछ। त्यसै गरी स्वास्थ्यका विषयमा कुराकानी गरौँ, अफोर्डेबल हेल्थ केयरका बारेमा हामी कुराकानी गरौँ र सबै दलका माननीयहरू अझ विषय विज्ञहरूलाई राखेर र आवश्यक परे नागरिक समाजबाट पनि विषयमा विज्ञता हासिल गरेका मानिसहरूलाई ल्याएर यो देशको स्वास्थ्य नीति कस्तो हुन्छ भन्ने कुरामा बहस गरौँ। 5 महिना अगाडि बहस गरौँ र त्यस बहसबाट निस्किएको निष्कर्ष, चाहे त्यो मुखमा त्यो निष्कर्ष निस्किएको भोलिपल्ट सरकार ढलोस्, जसुकैको सरकार बनोस्, सत्ता पक्ष प्रतिपक्ष बनोस्, प्रतिपक्ष सत्ता पक्ष बनोस्, तर त्यो नीति फेल हुनु भएन। यदि नेपाली जनतालाई हामीले हृदयमा राखेका हौँ, साँच्चै नै यो देशको मुहार फेर्नका लागि यहाँ आएका हौँ भने यो काम गरौँ, होइन आफ्नो र आफ्नाका मुहार फेर्न आएको हो भने यसै गरी चलाउँ, 5 वर्ष बिताउँ, तर हामी चाहिँ अनुहार देखाउन लायकका हुने छैनौँ। देशको मुहार जस्ताको तस्तै, तर राजनीतिज्ञको मुहार कति धेरै चम्किलो भएको छ हेर्नुहोस् त। किनकि हामीले जनताका मुद्दालाई चुनावका बेलामा मात्र सम्झ्यौँ, चुनाव पछाडि बिर्स्यौँ। म सम्पूर्ण माननीय सदस्यहरूलाई सत्तापक्ष प्रतिपक्ष जहाँ रहनुभएको छ म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। नागरिकता विधेयकमा पनि हामीले भन्न खोजेको त्यही हो, ओनरसिप। यहाँ छलफल हुन पाएको भए सम्भवतः त्यसमा भएका बुँदाहरूमा अथवा छुटेका विषयहरूमा छलफल गर्न सकिन्थ्यो। यहाँ भएका कुनै पनि दलका मान्य सदस्यहरूले नेपाली नागरिकले नागरिकताबाट वञ्चित हुन परोस् भन्ने कुरामा मत हाल्नै सक्नुहुन्न। कसले सक्नुहुन्छ र? विमति कसैको पनि हुने छैनन्। तर सबैले अपनत्व महसुस गरी सही ढङ्ग र सही बाटोमा आएको भए अहिले सम्भवतः सम्मानित अदालतमा गएर त्यो अड्किने थिएन। अनि त्यसको दोष केही दलहरूले लिनु परेको छ, वास्तवमा होइन। नेपाली नागरिकले नागरिकता प्राप्त गर्नुपर्छ भन्ने कुराको विरोधमा, त्यसको विपक्षमा कोही पनि नेपाली हुनै सक्दैन। तर त्यसभित्रको अन्तर्वस्तुमा पछिसम्मलाई सोचेर संवेदनशील विषयहरूमा यो सदन जहाँ नयाँ माननीयहरू र नयाँ राजनीतिक दलका रूपमा हामी पनि आएका छौँ, हामी पनि यसमा सहभागी हुन चाहन्छौँ अनि हामी पनि यो छलफलमा सहभागी हुन चाहन्छौँ, अन्तर्वस्तुमा कुराकानी गर्न चाहन्छौँ र त्यो विधेयकले छुटाएका तर महत्त्वपूर्ण विषयमा हामी योगदान दिन चाहन्छौँ र इतिहासलाई त्यो दस्तावेजमा हामी पनि सही साक्षी हौँ भनेर भन्न चाहन्छौँ। हामी पक्षमा छौँ। हामी जन्मसिद्ध नेपाली नागरिकहरूले नागरिकता पाउनुपर्छ भन्ने कुराको पक्षमा छौँ। हामी सम्पूर्ण योग्य नेपाली नागरिकहरूले नागरिकता पाउनुपर्छ भन्ने कुराको पक्षमा छौँ। हामी त्यो बहसमा सहभागी हुन चाहन्छौँ र पछिसम्म यो मुलुकलाई हित हुने विषयमा सहभागी मात्र हुन चाहन्छौँ। सम्मानित सदनमा आज मैले यति कुराहरू राखेँ। मलाई विश्वास छ हामीले गरेका बहसहरू केवल बहसका लागि होइनन्। हामीले भनेका यी शब्दहरू, हामीले प्रकट गरेका हाम्रा धारणाहरू केवल यत्तिकै एउटा धारणा राख्नलाई गरिएका विषयवस्तु होइनन्। विशेष गरेर यसपटकको संसदका सबै जस्तो सेसनहरूमा, सबै जस्तो विषयहरूमा आम नागरिकको चासो तुलनात्मक रूपमा अघिल्ला वर्षहरूको भन्दा बढी भएको एउटा डाटाले बताएको छ। अर्थात् नेपाली नागरिकहरू तुलनात्मक रूपमा नेपालको संसदमा भइरहेको बहसलाई अचेल अत्यन्त गम्भीरताका साथ हेरिरहेका रहेछन्, एउटा अध्ययनले त्यो बताएको छ। यस्तो चासोको विषय बनेको यो सदन हाँसोको विषय नबनोस्, महत्त्वपूर्ण निर्णयहरू आउन सकुन् र एक अर्कामा सहकार्य गर्दै संसदीय मर्यादालाई कायम राख्दै बहसहरू कायम गरेर मुलुकका लागि केही चिज दिन सकियोस्। र यो 5 वर्षमा जसरी भनिन्छ नि, हामी हाम्रो जीवनको 5 वर्षलाई पल्टाएर हेऱ्यौँ भने 5 वर्ष अगाडि हामी कहाँ थियौँ र 5 वर्ष पछाडि हामी कहाँ छौँ भन्ने कुरा हामी सजिलै हेर्न सक्छौँ। व्यक्तिको जीवनमा 5 वर्षको धेरै ठुलो महत्त्व हुन्छ, देशको जीवनमा पनि त्यो 5 वर्षको अझ धेरै महत्त्व हुन्छ। त्यसकारणले हामी यो सदनको जब अन्तिम दिनमा यहाँ बोल्नेछौँ, अघि मैले भने जस्तै हामीले विशेष गरेर देशको टड्कारो समस्यामा रहेका नागरिकको स्वास्थ्यमा यो 5 वर्ष सदनभित्र आएर हामीले के के गर्यौँ त्यो भन्न पाइयोस्, त्यसपछि निर्वाचित हुने मान्यज्यूहरूलाई बुझाउन पाइयोस्, हामीले यो देशका लागि यति गर्न सक्यौँ, बाँकी तपाईँको जिम्मा भन्न सकियोस्। अघिल्लो सदनले हामीलाई के बुझायो? आज अघिल्लो सदनले बुझाएका कैयौँ भ्रष्टाचारका काण्डहरू काँधमा बोकेर हामी हिँड्नु परेको छ। त्यसको निराकरण गर्नु पर्दाखेरि यहाँ एउटा दलको नाम आयो भने अर्को दलले विभिन्न बहानामा बार्गेनिङ गरेर त्यसलाई विषयान्तर गर्न खोज्ने हो कि भन्ने आशंका पैदा भएको छ। एउटा विषय उठ्छ, त्यसपछि त्यो विषय सेलाउँछ, अर्को विषय उठ्छ, कता कता आशंका पैदा भएको छ। मैले भनेको थिएँ कि कहीँ पुराना राजनीतिक दलहरू एक अर्काको पोल खुल्ला भनेर आत्तिएका त छैनन्, विषयान्तर गर्न लागिरहेका त छैनन्। हामीलाई डर भएको छ। नेपाली जनताले नयाँ म्यान्डेट दिएर पठाएको राजनीतिक दलका रूपमा हामी पुराना माननीयज्यूहरूबाट सिक्न चाहन्छौँ, बुझ्न चाहन्छौँ। तपाईँको राजनीतिक लडाइँ र तपाईँको राजनीतिक इतिहासको मान मर्दन गर्ने हाम्रो ध्येय कहीँ पनि छैन। कुन सङ्घर्षले तपाईँले आज यो दिन ल्याउनु भएको छ? हामी त सजिलै राजनीतिमा आयौँ। साँच्चै भन्नुपर्दा हामीलाई राजनीतिमा त्यो सङ्घर्ष गर्नु परेन। तपाईँहरू त राज्यले लखेटेको, राज्यले मार्छु भनेको, भूमिगत बस्नु परेको, जेल जीवन बिताउनु भएको, त्यति ठुलो सङ्घर्ष गरेर तपाईँहरूले यहाँ ल्याउनु भएको छ। हामीलाई गर्व छ तपाईँहरूप्रति। तर गर्व गर्न लायक, तपाईँको इतिहासमा गर्व गर्न लायक वर्तमान भइदियोस् भन्ने मात्र हाम्रो चाहना हो। एकअर्काप्रतिको वैमनस्यता, एकअर्काप्रतिको तिक्तता सम्मानित सदनमा तपाईँहरू पोखिरहँदा हामी के हेर्ने, मुस्कुराउने कि ताली पड्काउने कि ढ्याप ढ्याप गर्ने कि मुख छोप्ने, त्यस्तो अवस्था हामीलाई सिर्जना नगरिदिनु होला। किनकि नेपालको राजनीतिमा तपाईँले दिनुभएको योगदानको हामी कदर गर्न चाहन्छौँ। हामी त्यो पुस्ता बन्न चाहन्छौँ जो अघिल्लो पुस्ताले गरेको राजनीतिक योगदानको उच्च मूल्याङ्कन गर्न सकोस्। तर सम्मानित सदनमा एउटा पार्लियामेन्टको डिग्निटीलाई नै हल्ल्याइदिने किसिमका गतिविधि हुँदाखेरि कता कता हामीलाई पनि त्यो रोग सरे जस्तो पनि केही दिनमा भयो। हामी त्यो रोग सार्न चाहन्नौँ मान्यज्यूहरू, हामी त्यो रोग सार्न नै चाहन्नौँ। हामी तपाईँलाई त्यही सम्मानित स्थानमा राख्न चाहन्छौँ जुन सम्मानको तपाईँहरू लायक हुनुहुन्छ। हामी नयाँ पुस्ताका राजनीतिज्ञहरूलाई तपाईँहरूले एउटा यस्तो संस्कारको विकास गरिदिनुहोस्, एउटा यस्तो संस्कार दिनुहोस् ताकि हामी भोलि पनि गर्व गर्न सकौँ कि हामीले यो तपाईँबाट सिकेका हौँ, हामीले नेपाली कङ्ग्रेसबाट सिक्यौँ, हामीले नेकपा एमालेबाट सिक्यौँ, हामीले नेकपा माओवादीबाट सिक्यौँ भनेर हामीले भन्न सकौँ, मधेसवादी दलहरूबाट सिक्यौँ, जसपाबाट सिक्यौँ भन्न सकौँ, हामीले नेताहरूको नाम लिएर भन्न सकौँ यी नेताहरूबाट हामीले सिकेको हो नि भन्न सकौँ। तर हामीले, माफ गर्नुहोला, म क्षमा चाहन्छु, पछिल्ला केही गतिविधिहरूलाई हेर्दा हामीले चाहिँ उल्टो कुरा सिक्छौँ कि हामीलाई पो त्यो रोग सर्छ कि भन्ने डर पैदा भएको छ। म सभामुख मार्फत सम्मानित सदनलाई यति भन्न चाहन्छु कि नीति कार्यक्रमहरू भन्दा, कानुनहरू भन्दा, बजेटहरू भन्दा नेपाली जनतालाई मूलधारमा राखियोस्, देशको वर्तमान समस्यालाई मूलधारमा राखियोस्। वैदेशिक रोजगारीले गाँजेको यो देश, यसका मूल समस्याहरूलाई मध्यनजर नराखिकन त्यसलाई नजरअन्दाज गरेर आँखा चिम्लिएर कहीँ पनि पुग्न सकिँदैन। त्यसकारणले नागरिकको स्वास्थ्य, नागरिकको शिक्षा र सामाजिक न्यायका पक्षमा उभिन सक्ने बनोस् बजेट, यही भन्न चाहन्छु।
मान्य सदस्य, तपाईँको समय सकियो।
र म जाँदा जाँदै सभामुख महोदय, मैले अघि एउटै दर रेट भएको यो डकुमेन्ट म शीर्ष नेताहरूलाई म उपलब्ध गराउन चाहन्छु। यसले देखाउनेछ 24.37% को जुन मैले डाटा प्रस्तुत गरेँ त्यो म अझ स्पष्ट हुने गरी एक एकवटा प्रमुख राजनीतिक दल र अर्थमन्त्रीज्यूलाई जाँदा जाँदै हस्तान्तरण गर्नेछु। हस्, धन्यवाद, नमस्कार।
उहाँहरूलाई प्रोत्साहन गर्न नै यो गरिएको हो। आयात धेरै भयो, बाहिरकै सामान हाम्रो चाहिँ उपभोग्य वस्तुमा पनि नेपालमा आउने, नेपालमा उत्पादन नबढ्ने, यो विषयमा धेरै माननीयज्यूहरूले कुरा उठाइरहेको हुनाले म यसलाई फेरि पनि स्ट्रेस दिएर के भन्न चाहन्छु भने विभिन्न उपायहरू हुन्छन् आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने। कर पनि एउटा उपाय हो कि।
यी बाहिरी उत्पादन बाहिरबाट आउने आयातलाई कम गर्ने कुरा गर्दा अहिले जुन एभाइलेबल इन्स्ट्रुमेन्ट छ त्यो इन्स्ट्रुमेन्ट हेर्दा भ्याट नै उपयुक्त चाहिँ माध्यम देखियो। जो उत्पादक किसान छन् जसले 50 लाखभन्दा कम कारोबार हुने पसल छ ती कतै पनि भ्याट लाग्दैन, आन्तरिक उत्पादनमा भ्याट लाग्दैन। जो बाहिरबाट आयातित छ त्यसमा मात्रै लाग्छ कि त आन्तरिक उत्पादन ठुला कारोबार गर्ने या डिपार्टमेन्टल स्टोरमा गयो भने लाग्ने हुनाले यसमा म आश्वस्त बनाउन चाहन्छु। त्योभन्दा बाहेक हामीले कृषि उत्पादनलाई बढावा दिन धेरै खाले कार्यक्रमहरू पनि प्रस्तावित गरेका छौँ। र म हाम्रो मान्य मित्र हुनुहुन्छ रघुजी पन्तलाई, उहाँले त्यस बेलामा एउटा महतको गहत भन्ने कुराहरू पनि उठाउनु भएको थियो। मेरो त घरको साइडमै एउटा जुन बारी छ त्यो बारीको नाउँ नै गहते बारी थियो। त्यहाँ गहत प्रशस्त उत्पादन हुन्थ्यो र अहिले भइरहेको छैन। त्यसै कारण अब त्यसलाई चाहिँ फेरि उत्पादन गर्नुपर्छ र रैथाने बालीलाई चाहिँ प्रमोसन गर्ने कुरा गरिरहेछौँ। खास गरेर जाडो महिनामा त त्यो यति ताकतिलो कुरा हो यो गहत। त्यसकारण मैले चाहिँ रहरभन्दा गहत नै उपयुक्त ठानेको छु र यसलाई प्रमोसन जुन हाम्रो स्थानीय रैथाने बालीहरू छन् त्यसलाई चाहिँ प्रमोसन गर्ने नीति हाम्रो छ। जुन कुरो हाम्रो स्ट्रेन्थ थियो त्यसलाई हामी बिर्सिँदै गएको थियौँ। आयातलाई नै, बाहिरको चिजलाई नै महत्त्व दिनेतर्फ हामी उन्मुख थियौँ। यो हटाउन पनि जरुरी छ, यो पनि म यसमा थप्न चाहन्छु। ठाकुर गैरेजीले यो विरोध मैले विपक्षी दलहरूले उहाँहरूको धर्म पनि हो भनेर भनेको हो। यद्यपि उहाँहरूलाई कुनै पनि सबै विरोध गर्नुभयो भनेको छैन मैले। कतिपय उहाँहरूकै दृष्टिकोणमा पनि बजेटमा कतिपय राम्रो व्यवस्था आएको छ पनि भन्नुभएको छ, त्यसलाई म सम्मान गर्न चाहन्छु। तर अब विरोध गर्ने पनि धर्म छ। म विरोधी बेन्चमा भएको भए पनि एउटा धर्म निर्वाह गर्थेँ, त्यो सन्दर्भमा मात्रै भने हुँ, त्योभन्दा मेरो चाहिँ थप भन्ने कुनै कुरो चाहिँ थिएन। यो 17%लाई 27% बनाएको कुरा बुझिन भन्नुभएको छ। यो वास्तवमा पुँजीगत खर्चको शीर्षकमा 17% नै हो, तर जुन चालु खर्च, साधारण खर्च छ त्यसमा पनि पुँजीगत खर्च हुने व्यवस्था छ। स्थानीय प्रदेशमा जाने पनि पुँजीगत खर्चको व्यवस्था छ। ऋण यो के अरे स्वास्थ्य शिक्षामा जानेमा पनि पुँजीगत खर्चको कम्पोनेन्ट छ। त्यसलाई जोड्यो भने 27% पुग्छ भनेको हो। यो पनि मान्यज्यूलाई म निवेदन गर्न चाहन्छु। पाल्पा जिल्लामा बजेट परेको छ। जुन गैँडाकोटदेखि मुस्ताङ पुग्ने सडक छ त्यसमा राम्रो बजेट परेको छ। दुई खण्डमा त्यो विभाजित छ। मान्यज्यूलाई राम्रोसित त्यो थाहा छ। अब यी तमाम महत्त्वपूर्ण सडक चाहिँ जुन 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 जिल्ला भएर जान्छ त्यो जिल्लाको लागि उपयोगी नै होइन भन्न त मिलेन नि। अब हाम्रो बजेट त हामी त चाहन्छौँ कि गाउँ गाउँमा बजेट दिउँ, गाउँ गाउँमा पक्की 12 महिना चल्ने सडक कुना काप्चासम्म पुर्याउँ हामी चाहन्छौँ नि। तर बजेटको सीमितता छ, त्यसकारण सबै ठाउँमा पुर्याउन सकिया छैन। तर मलाई लाग्छ यी सम्पूर्ण बजेटको जुन के अरे यो सडकको सञ्जाल छ देशैभरि, ती सञ्जाल कुनै न कुनै जिल्ला भएर जान्छन्। कुनै कुनै जिल्ला छुट्या छ भने त्यहाँ पनि हामीले जे सम्भव छ बजेट विनियोजन गरेका छौँ। प्रेम सुवालजीले चुरे क्षेत्रको दोहनको कुरा गर्नुभएको छ, एफएम पिएम एचएमको ठाउँमा गयो भन्नुभएको छ। त्यस्तो होइन। चुरेको दोहन गर्ने कसैले कुरा गरेका छैन। अरू मान्यज्यूहरूले पनि यो विषयवस्तु उठाउनु भएको छ। हामीले उपयुक्त ठाउँ कहाँ हुन सक्दछ त्यसको पहिचान गरेर गर्ने भन्ने कुरा सुस्पष्ट ढङ्गबाट यहाँ लेखिया छ। तैपनि त्यसलाई चाहिँ नजरअन्दाज गरेर चाहिँ दोहोनै गर्न खोज्यो, दोहोनै गर्न खोज्यो भन्नु चाहिँ उपयुक्त हुँदैन भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै अरू जुन विषयवस्तु उठाउनु भएको छ त्यसमा पनि मैले आफ्नो कुराहरू चाहिँ राखेको छु। राजेन्द्र पाण्डेज्यूले फेरि भ्याट लगाएको कुरा गर्नुभएको छ, मैले त्यसको चाहिँ उत्तर दिइसकेँ। अतिरिक्त हुलाकको विषयमा यो वास्तवमा अहिले गाउँपालिका पालिका पालिकामै हुलाक राख्ने भन्ने कुरा हो, पालिका पालिकामा हुलाक राख्ने कुरा हो। हुलाक नै उन्मूलन खोजेको, त्यो समाप्त गर्न खोजेको चाहिँ होइन। त्यो पनि म निवेदन गर्न चाहन्छु। फेरि पनि उहाँले यो सर्टेन ठाउँमा मात्रै बजेट गयो भने धेरै मान्यज्यूहरूले उठाउनु भएको छ। त्यो कुरो अहिले चाहिँ विषयगत मन्त्रालयको पनि छलफल हुन्छ, यहाँ विषयगत मन्त्रीज्यूले चाहिँ उत्तर दिनुहुन्छ, त्यो बेला विस्तृत रूपमा थाहा पाउनुहुन्छ। मैले अब चाहिँ यो रानी पौवा जाने बाटो, त्यहाँबाट त्रिशुली जाने बाटो, कति पुरानो बाटो, त्यो त्रिशुली हाइड्रो पावर इन्डियाले बनाएको बेला उनीहरूले बनाएको बाटो, त्यो वर्षौँदेखि बेहालत, त्यहाँ ककनीसम्म पुग्ने बाटोमा बजेट राखे, त्यो नुवाकोटमा राखे, आदि त त्यो काठमाडौँ नै पर्छ। अब ती सबैलाई जोडेर नुवाकोट नुवाकोट भनिरहनु पनि भएन। र अरू बाँकी कति के राखेको छ हेर्नु भएपछि मान्य सदस्यहरूले थाहा हुन्छ। र पहिला पहिला जुन बजेट आउँथ्यो प्रधानमन्त्रीको क्षेत्रमा, त्यस्तै उहाँहरूको कति कति बजेट आएको छ तुलना गरौँ। अहिले प्रधानमन्त्रीको क्षेत्रमा, पूर्व प्रधानमन्त्रीको डडेलधुराको क्षेत्रमा, अर्थमन्त्रीको क्षेत्रमा या भौतिक योजना मन्त्रीको क्षेत्रमा राखेको बजेट हेरौँ र पहिला पहिला भौतिक मन्त्री, अर्थमन्त्री या प्रधानमन्त्रीले कति कति बजेट राख्नु भएको थियो त्यसको म चाहिँ अहिले चाहिँ अब यो यति राख्नु भएको थियो, फलानुले राख्नु भएको थियो भन्न चाहन्न। तर त्यो पल्टाएर हेऱ्यो भने हामी सबैले चाहिँ थाहा पाउँछौँ कहाँ कहाँ कति बजेट, त्यसको तुलनामा यो बजेट एकदमै कम छ। मलाई थाहा छ डडेलधुरामा त्यहाँ निर्वाचनको क्रममा जो चाहिँ उम्मेदवारहरू भएको थियो, यतिका पटक चाहिँ प्रधानमन्त्री भएर पनि शेरबहादुर देउबाजीले त केही पनि काम गरेका रहेछ, यहाँ बाटो नै पुगेको रहेछ, यहाँ खानेपानी नै पुगेको रहेछ। कत्रो ठुलो चाहिँ चर्चा सामाजिक सञ्जालमा चर्चाको विषय बनाइयो। भनेपछि अहिले अलिकति बजेट गयो भन्दाखेरि त्यसलाई एकदम ठुलो बनाउनु पर्ने। अरू अरू प्रधानमन्त्री हुँदा कति कति बजेट राखेको छ, कहाँ कहाँ कति परेको थियो, त्यसलाई चाहिँ तुलना गरौँ। अब यो स्पष्ट भइहाल्छ, घाम जस्तै छर्लङ्ग हुन्छ भन्ने मलाई लागेको छ। दिलेन्द्र बडुजीले यो त्यहाँको विश्वविद्यालयको अरू मान्यज्यूहरूले पनि उठाउनु भएको छ, यो दशरथ चन्द्र विश्वविद्यालयको कुरामा यो विश्वविद्यालयकै रूपमा अगाडि बढ्छ, यसमा कुनै दुविधा गोलमटोल भाषा केही छैन। विश्वविद्यालयकै रूपमा यो अगाडि बढ्छ, त्यसलाई यथेष्ट बजेट सुनिश्चित गरिएको छ, त्यही अनुसार ऐन तर्जुमा भएर अगाडि बढ्छ। म यो चाहिँ सम्मान्य संसद मार्फत यो कुरा स्पष्ट गर्न चाहन्छु। त्यस्तै गरेर यो महाकाली करिडोरमा बजेट परेको छ, दुई खण्डमा नै गर्ने गरेर त्यो राख्न मैले भनेको छु। त्यसको चाहिँ विस्तृत कुराहरू चाहिँ यो सम्बन्धित मन्त्रालयको बजेटको छलफलमा आइहाल्छ। त्यस्तै गरेर यो प्रभु शाहजीले उठाउनु भएको छ, केन्द्रमा धेरै पैसा, यो राजस्वका कुराहरू, स्थानीय निकायहरूलाई व्यवस्था गरेको कुराहरू त्यस्तो चाहिँ छैन। यो मध्य प्रदेशमा पनि प्रशस्त रकम विनियोजित भएको छ। मैले अघि यो आयोजनामा यसरी चाहिँ मध्य प्रदेशकै सिँचाइ, त्यसको कृषि उत्पादनलाई बढाउनको लागि, त्यहाँको जीवनस्तर बढाउनको लागि यसरी चाहिँ लगानी भइराखेको छ भनेको छु। अरू पनि धेरै त्यहाँ शिक्षा, स्वास्थ्य, विपन्न, दलित सबैलाई लक्षित गरेर कार्यक्रम आएछ, बजेट विनियोजन भएको छ। यहाँ नगिना माननीयज्यूले पनि अब यो चाहिँ पढ्दै परेको छैन, बोर्डरमा भनेर चाहिँ यो चाहिँ हेपियो भन्ने कुरा त म त आश्चर्य मानिरहेको छु। अब त्यस्तै गरेर यो सुर्तीजन्य पदार्थमा मैले अघि उल्लेखै गरेँ, चाहे गुटखा होस् चाहे चाहिँ यो सिगरेट होस्, प्रशस्त त्यसमा चाहिँ के छ भने कर लगाइएको छ। 100 कति प्रतिशतसम्म चाहिँ कर लगाएको मैले अघि उल्लेख गरिसकेँ। त्यो खालि यसपालको थप कर हो, त्यति मात्रै कर लगायो भने जसरी चाहिँ यहाँ भ्याट चाहिँ 13% चाहिँ यो खाद्य वस्तुमा लगायो, कृषिजन्य चाहिँ 3% लगायो, 5% लगायो भनेर बुझिदिनु भएन। टोटल त्यहाँ चाहिँ हामीले कर कति लगाएको छौँ, पहिला कति लगाउँदै आएको थियो, यो त हरेक वर्ष थपिँदै गएको छ। पहिला लगाएको कर हटाएर चाहिँ अहिले 3% 5% लगायो र त्यस्तो होइन। र आगामी दिनमा यसलाई चाहिँ अझ हामीले निरुत्साहित गर्दै जान्छौँ। तर सँगसँगै हामी के सचेत छौँ भने पारीबाट फेरि चाहिँ त्यो गुटखा पनि प्रवेश गर्ने, फेरि जस्तो गुटखामा धेरै सुपारी र मेटेरियलको रूपमा युज हुन्छ, त्यसमा चाहिँ बेसकन त्यहाँ कर यत्तिकै छ, त्यसमाथि फेरि कर राखेको छ। भोलिको दिनमा अरू आवश्यकता अनुसार कर लगाउँदै पनि जाइन्छ। यो विद्यालय कर्मचारीको कुरा चाहिँ उठिरहेछ, हाम्रो मान्य पौडेलजीले पनि उठाउनु भएको छ। यो विद्यालय कर्मचारीका सम्बन्धमा अब त्यही हो, थोरै साधन स्रोत भएपछि, आम्दानी थोरै भएपछि कति गाह्रो हुन्छ। जुन शिक्षा मन्त्रालयले बजेट सिलिङ दिएको थियो, उहाँहरूले त्यही अनुसार पठाउनु भयो। त्यहाँ 15% पोहोर साल जुन चाहिँ यो तलब बढिएको थियो त्यो इन्क्लुड भएर रहन्छ। त्यसैलाई सम्बोधन गर्न हामीले चाहिँ 20-21 अरब कति हामीले चाहिँ थप्नु पर्यो। र हामी चाहन्छौँ कि यी कर्मचारीहरू, विद्यालयहरूको कर्मचारीहरूले पनि तलब पाउन्, त्यही अनुसारको सुविधा पाउन् भन्ने कुरामा हामी अत्यन्त संवेदनशील छौँ। तर स्रोत साधनको सीमितताले अहिले नै सम्बोधन गर्न सकिएन, तर यसलाई अलिकति स्रोत हुने बित्तिकै हामी सम्बोधन गरेर जान्छौँ। हामी सबैलाई थाहा छ, यहाँ पनि कुरा उठ्या छ, कहाँबाट यति गर्न पनि कहाँबाट स्रोत जुटाउनुहुन्छ भनेर माननीयज्यूहरूको चाहिँ प्रश्न त आइराखेको छ नि। एकातिर हामीले चाहिँ स्रोत जुटाउनै तपाईँले सक्नुहुन्न यति खर्च गर्नुको लागि पनि आइराखेको छ, अर्कोतिर यहाँ पनि खर्च भएन, यहाँ पनि विनियोजन भएन, यहाँ पनि विनियोजन भएन। त्यो गर्नलाई त यति चाहिँ यो 17 खर्ब 51 अर्बले पुग्छ र हामीलाई त 25-30 अर्ब खर्ब भए पनि पुग्दैन नि। एकातिर तान्यो भने एकातिर चाहिँ त्यहाँ टाल्न सकिँदैन, एकातिर टाल्यो भने अर्कोतिर चाहिँ प्वाल पर्ने अवस्थाको बारेमा यो सम्मानित सदनका माननीयज्यूहरूले चाहिँ बुझ्नु भएको छ र त्यही रूपमा बुझिदिनु हुनेछ भन्ने मलाई लागेको छ। विभिन्न ठाउँमा सडक परे नपरेको भानुभक्त जोशीले त्यही कुरा उठाउनु भएको छ, त्यहाँ आएन। म अत्यन्त संवेदनशील छु, कसरी अब चाहिँ जुटाएर जाने चाहिँ छुट्या छ। जस्तो बझाङ महत्त्वपूर्ण ठाउँ हो, पछाडि परेको क्षेत्र छ, तर तलदेखि यो कैलालीदेखि दुईटा सडक जुन हामी चाहिँ लान खोजिराखेका छौँ, एउटा यो बिपी नगर हुँदै अर्को फेरि यो चाहिँ टिकापुरबाट, त्यहाँ पनि बजेट छुट्याइएको छ। त्यो माथिसम्मै ताक्लाकोटसम्मै त्यहाँ चाहिँ सिमानासम्मै पुग्ने गरेर ती यो सडक आयोजनालाई हामी चाहिँ अगाडि बढाउन खोजिराखेका छौँ। त्यसको लागि बजेट सुनिश्चित गरिएको छ। यो बझाङ जिल्ला पनि हाम्रो चाहिँ नजरमा छ। यद्यपि थप त्यहाँका सहायक बाटोहरू अन्य बाटोमा पुर्याउने कुरामा चाहे बागलुङ होस् चाहे चाहिँ अरू जिल्ला होस्, बझाङ होस्, जति पनि मान्यज्यूहरूले चाहिँ उठाउनु भएको छ त्यसमा हामी संवेदनशील छौँ। स्रोतले भ्याएसम्म हामीले सम्बोधन गर्न खोजिरहेका छौँ। जस्तो यहाँ चाहिँ डोलप्रसाद अर्यालजीले वैकल्पिक सहायक राजमार्गमा 3वटा उसमा मात्रै भयो, 3वटा जिल्लामा मात्रै भयो भन्नुभएको छ। समग्रतामा हेरौँ, समग्रतामा वैकल्पिक भने पनि, रणनैतिक भने पनि, राष्ट्रिय महत्त्वको राष्ट्रिय गौरवको भने पनि, पूर्व पश्चिम भने पनि, उत्तर दक्षिण भने पनि ती आम नेपाली नागरिकहरूको सुविधाको लागि लक्षित सडकहरू हुन्। अब राष्ट्रिय राजमार्ग भयो भने चाहिँ त्यसले सुविधै नदिने भन्ने कुरा आउँदैन। एकदम भित्रभित्र चाहिँ बाट चाहिँ उत्तर दक्षिण राजमार्गले नै एकदम चाहिँ इन्टेरियर एकदम पिछडिएको ठाउँबाट ती बाटोहरू गएका छन्। पूर्व पश्चिम पनि त्यसै गरी गएको छ। यसपाला चाहिँ मदन भण्डारी राजमार्गमा पूर्वमा मात्रै धेरै केन्द्रित थियो। अब पूर्वमा पनि बजेट राखेको छ, मध्यमा नै राखेको छ। अहिले चाहिँ यो सुर्खेत र सुर्खेत पश्चिममा त्यहाँ बजेटै भएन भनेर त्यसलाई चाहिँ फोकस गरेर चाहिँ राम्रो चाहिँ बजेट चाहिँ सुनिश्चित गरिएको छ। अर्धाखाँचीको कुरा यहाँ पाल्पाको कुरा आइरहेछ। पाल्पाको मैले भनिसकेँ, उत्तर दक्षिण रोडमा यथेष्ट बजेट मान्यज्यूले पछि हेर्नु भने थाहा पाउनुहुनेछ कति बजेट परेको छ। त्यहाँ चाहिँ त्यो पाल्पा जिल्लाको गैँडाकोटबाट यताबाट नवलपुरबाट चाहिँ पाल्पा पस्ने बित्तिकै पुरै लामो बाटो चाहिँ त्यो चाहिँ पाल्पाभित्रै पर्छ। त्यसै अर्धाखाँचीबाट पनि मदन भण्डारी राजमार्ग जान्छ, त्यहाँ पनि बजेट सुनिश्चित भएको छ। हाम्रो आँखा चाहिँ त्यो मेन मेन बजेटमा परेकोलाई परिरहेको छैन, त्योभन्दा बाहेककोमा कति पर्यो भनेर हाम्रो चाहिँ आँखा गइराखेको छ। त्यहाँ हेर्दाखेरि मेन मेन मूल मूल सडकहरूलाई पैसा राखिसकेपछि बाँकी पैसा रहेन, एकदम थोरै रह्यो। त्यो थोरै रहेको पैसालाई चाहिँ सबै क्षेत्रमा जिल्लाहरूमा चाहिँ खर्च गर्न कोसिस गर्दा थोरै थोरै परे, तर भोलि चाहिँ स्रोत सुनिश्चित भएपछि हामी बढाउँछौँ नि। भौतिक योजना मन्त्रीको पनि त्यही चाहिँ समस्या छ, कसरी उ गर्ने। मैले त्यो ठुल्ठुलोमा मात्रै राखौँ भन्दा केही न केही सम्बोधन त हुनु पर्यो नि भनेर यी सानाहरू पनि परे। त्यसो हुनाले त्यही रूपमा बुझिदिन, स्रोत र साधनको अवस्थालाई बुझिदिन म चाहिँ अनुरोध गर्न चाहन्छु। यहाँ राम्ररी मान्यज्यूले चाहिँ उठाउनु भएको छ ओखलढुङ्गाको कुरा के हो, यहाँ सोलुको मान्यज्यू सोलुको कुरा त्यहाँ छ, सोलुसम्म जाने त्यो कोरिडोरमा बजेट सुनिश्चित छ। ओखलढुङ्गाको घुर्मीदेखि जाने भने सुनिश्चित छ, कहीँ थोरै छ कहीँ बढी छ। साधन स्रोत हुँदै गर्दा बढाउँदै जाउँला, म चाहिँ मान्यज्यूहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। अनि यो बुढा नीलकण्ठ मोडेलको स्कुल चाहिँ मधेस प्रदेशमा भएन भन्ने कुरा आएको छ, जबकि यो बुढा नीलकण्ठ मोडेलको स्कुल काठमाडौँमा त छँदैछ, पोखरामा चाहिँ गण्डकी बोर्डिङ स्कुल छ, अरू बाँकी पाँचै प्रदेशमा त्यहाँ पढ्नु भुल्नुभयो कि त्यहाँ चाहिँ बर्दिवासको कुरा लेखेको छ, डडेलधुराको कुरा मात्रै छैन। त्यहाँ अलिकति हाइटमा अलिकति शीतल ठाउँमा होस्, त्यहाँ चाहिँ 2 नम्बरको हेर्दा बर्दिवासको यता सिन्धुलीको चाहिँ अलिकति उक्लिन्छ नि जङ्गल, त्यतातिर काहीँ उपयुक्त हुन्छ भनेर त्यहाँ राखेको छ। अब सुदूरपश्चिम उसमा त्यहाँ त माथि पहाडै छ, त्यस कारण डडेलधुरा उपयुक्त हुन्छ। धनकुटाको राखेको छ, यहाँ मान्यज्यूले अस्ति धनकुटाको त केही आएन भनेर यसलाई यो मोडेलका स्कुलहरूलाई अगाडि बढाउने कुरा गरेकै छ। त्यसपछि यहाँ लुम्बिनी प्रदेशमा पनि सायद पाल्पाको कुरा हामीले चाहिँ गरेका छौँ। दीपक मान्यज्यूले यहाँ टरीगाउँ एयरपोर्टको कुरा उल्लेख गर्नुभएको छ। यो चाहिँ यो क्यान छ, त्यस मार्फत बजेट हुन्छ, त्यहाँ बजेटको सुनिश्चितता हुन्छ। यो एयरपोर्ट चाहिँ महत्त्वपूर्ण पनि हो, राप्ती अञ्चलकै पुरानो राप्ती अञ्चलको पुरै त्यसलाई चाहिँ सर्भिस दिने ठाउँ भएको हुनाले यसलाई अगाडि बढाउने नै कुरा चाहिँ भएको छ। अच्युत मैनालीले यो विभेदकारी विनियोजन भयो भन्नुभएको छ, विभेदकारी छैन। यसलाई अझ गहिराईबाट हेरिदिउँ। यो पूर्व पश्चिम राजमार्ग, चारवटा समानान्तर राजमार्ग, उत्तर दक्षिण करिडोरहरू, त्यसपछि बिचबिचमा अरू सडकहरू, महत्त्वपूर्ण सडकहरूमा पैसा विनियोजन भएको छ। त्यसकारण सबैलाई काहीँ न काहीँ छोएको छ, पैसा विनियोजन भएको छ। हाम्रो चाहिँ ध्यान चाहिँ फेरि यो सडकमा मात्रै गएको हुनाले अरू चिजमा कहाँ कहाँ के के भइरहेछ त्यो कुरा चाहिँ हामी चाहिँ त्यसमा चाहिँ छलफल हाम्रो केन्द्रित भइरहेको छैन। अरू विभिन्न यो मन्त्रालय मार्फत पनि विविध खाले चाहिँ बजेट गइराखेको छ। सूर्य थापाजीले यो यो एमालेको सांसदको क्षेत्रमा आएन भन्नुभएको छ। त्यस्तो त हामीले चाहिँ कुनै विभेद गर्नुभएको छैन। एउटा मान्यले भन्नुभयो या विपक्षीकोमा पो बढी गएछ भन्ने पनि यहाँ कुरा आएको छ। त्यस्तो कुनै होइन, न हामीले विपक्षमा बढी गर्न कोसिस या चाहिँ पक्षमा बढी गर्न कोसिस, कुनै त्यस्तो चाहिँ हामीले एउटा चाहिँ निरपेक्ष भावले नै यो गर्न कोसिस गरेका छौँ। यो नौमुरे जलविद्युतको कुरा गर्न भएको छ, यसलाई पनि प्राथमिकताकै हाम्रो चाहिँ विषयवस्तु हो, यी कुराहरू पनि पर्छन्। अरू जलविद्युत आयोजनाको कुरा पनि अरू मान्यजीहरूले चाहिँ उठाउनु भएको छ। त्यसमा दुधकोशी त त्यहाँ हामीले अगाडि बढाउने नै, एडिबीको नेतृत्व बढाउने भन्ने कुरै छ, मान्यज्यूले त्यो राम्रोसित हेरिदिनु पर्यो। यो अरुण लोहोर अरुण बाहेक दुधकोशी त अगाडि बढाउने हो, त्यसमा लगानी हुन्छ। नलसल घाटको मैले अघि भनिहालेँ। अरू यहाँ चाहिँ के छ भने उता कर्णालीमा फुर्कोट कर्णालीको कुरै आएन, जबकि यत्रो चाहिँ अस्ति सम्झौतै भएर आएको छ। अब त्यो लगानीकर्ताले चाहिँ लगानी गरेर अगाडि बढ्छ। यी सबै कुराहरू अगाडि बढाउने गरेर नै हामीले यहाँ घिमिरेजीले अब 10 लाख यो चाहिँ कति करोड लाग्ने पुलमा 10 लाख पर्यो भन्ने कुरा आएको छ। धेरै ठाउँमा यस्तो भएको छ। हामीले त्यसको प्राथमिकताको आधारमा बजेट अहिले जति जे परे पनि बजेट सुनिश्चितता गर्दै पनि जान्छौँ। यदि पहिला पहिला बजेटै नभए बेसकन जहाँ पनि सुनिश्चितता गर्ने कुराले चाहिँ धेरै ठुलो अप्ठ्यारोमा परिसकेका छौँ। तर अहिले चाहिँ राम्रो सर्वे गरेर जहाँ चाहिँ गर्नै पर्ने प्राथमिकताका पुलहरू छन्, प्राथमिकताका सडकहरू छन्, त्यो पहिचान गरेर त्यहाँ चाहिँ कति जनसङ्ख्याले प्रयोग गर्छ, कति गाडी चल्छ, त्यसको आधारमा प्राथमिकताका साथ यी कुराहरूलाई अगाडि बढाइन्छ। लुम्बिनी समृद्धिको कुरा पनि गर्नुभएको छ। यो चाहिँ विभिन्न हेडिङमा यो बजेट सुनिश्चित भएको छ, त्यो म विश्वास। अब सुनसरी भेटिएन भनेर भगवती चौधरी मान्यजीले भन्नुभएको छ। सुनसरीमा पनि बजेट परेको छ, त्यो मन्त्रालयगत बजेटको हेडिङमा। कहिलेकाहीँ के हुन्छ भने कुनै ठाउँमा यथेष्ट पूर्वाधार पहिला चाहिँ भने तुलनात्मक रूपमा ज्यादा बन्यो भने हामीले कहाँ ध्यान दिनुपर्छ, कहाँ चाहिँ अझ चाहिँ त्यो पूर्वाधार चाहिँ भएको छैन, त्यसलाई पनि दिँदाखेरि कहिलेकाहीँ बढी पूर्वाधार बनिसकेका क्षेत्र अब अरू नबनेका ठाउँ, बजेट नपरेका ठाउँ पनि हेर्नुपर्छ। त्यो अर्थमा काहीँ तलमाथि भएको होला, तर चाहिँ सुनसरीलाई व्यवस्था गर्ने कुरै आउँदैन, एउटा महत्त्वपूर्ण जिल्ला हो। आलु प्याजको कुरामा मैले भनिसकेँ। जुली महतोजीले फेरि मधेस प्रदेशमा विभेद भयो भन्नुभएको छ। म त्यसको चाहिँ समग्र आएपछि त्यसको स्ट्याटिस्टिक्स यथार्थ कति के भएको छ भने तपाईँहरूले पनि जोडेर हेर्न सक्नुहुन्छ, हामी पनि त्यो दिन तयार छौँ। त्यस्तो भेदभाव भएको छैन, हुँदै नभएको कुरालाई चाहिँ भयो भयो भनेर अब त्यो भन्नु भएन। मैले चाहिँ गिन्ती नै गरेँ, त्यहाँ ठुल्ठुलो चाहिँ विदेशी सहयोगमा आउने वर्ल्ड ब्याङ्कको, एडिबीको जस्तो आयोजना, 4 लेनिङ यो चाहिँ पूर्व पश्चिम राजमार्ग जम्मै यो मधेस तराई मधेसमा छ, 2 नम्बरमा पनि पर्छ, के अरे मधेस प्रदेशमा पनि पर्छ। त्योभन्दा बाहेक अरू सडक आयोजनाहरू पनि छ। सिँचाइको लागि चाहिँ यो के अरे सुनकोशी मरिन आयोजनाले केही जिल्लालाई कभर गर्छ। अब त्यतिले नै पुगेन भनेर मान्यज्यूहरूले भन्नुभएको छ। अब सुनकोशी डाइभर्सन त्यो कमलामा झार्ने कुरालाई पनि हामीले अब प्राथमिकतामा चाहिँ दोस्रो चरणमा राख्नुपर्छ र चाहिँ यो मधेस प्रदेशको चाहिँ जुन चाहिँ उर्वरा भूमि छ, पानीको अभावमा त्यहाँको कृषि उत्पादन बढिराखेको छैन, त्यसलाई चाहिँ बढाउने र त्यहाँको जीवनस्तर उठाउने कुरामा हामी अत्यन्त गम्भीर छौँ। यो निर्देशिकाको कुरा गर्नुभएको छ, यो निर्देशिका पनि समयमा आउँछ। माधव बास्कोटाजीले, हाम्रो मान्य माधव बास्कोटाजीले ओरेन्ट म्याग्नेसाइटको कुरा गर्नुभएको छ, त्यहाँ सडक लिपिङसम्म जाने कुरा, अरू कुराहरू पनि गर्नुभएको छ। यी सडकहरू ओरेन्ट म्याग्नेसाइटलाई पनि हामीले कसरी अब त्यहाँको जुन चाहिँ प्राकृतिक सम्पदा छ कसैलाई उपयोग गर्ने बारेमा हामी गम्भीर भएर चाहिँ यसलाई पनि यो प्राथमिकतामा राख्छौँ। त्यस्तै सडकका कुरा, यो मेलम्चीका कुरा मैले भनिसकेँ, सडकलाई पनि हामीले चाहिँ प्राथमिकताका साथ केही अब यो मध्य पहाडीमा पर्नेमा त केही बजेट परेकै छ, यो सिन्धुपाल्चोक हुँदै जानेमा, त्यस्तै गरेर चाहिँ यो जुन चाहिँ कोदारी राजमार्गमा पनि परेकै छ, अरू जहाँ कम भएको छ स्रोतको सुनिश्चितता गर्दै मिलाउँदै जान्छौँ, त्यो विश्वास म दिलाउन चाहन्छु। गोकर्ण विष्टजीले फेरि चाहिँ नुवाकोटमै यो भयो सबै हाले भन्नुभएको छ, त्यो चाहिँ हेरेपछि थाहा पाउनुहुन्छ। मैले चाहिँ डराई डराई अलिअलि हालेको छु। अब त्यहाँ नुवाकोटमा जाँदाखेरि त अलिअलि हालेको कुरा चाहिँ हाल्दै हालेको छैन भनेर म फर्किन्छु त। मान्यज्यूलाई म चाहिँ अनुरोध गरौँ, जुन जुन बेला जो जो मान्य मन्त्री हुनुभयो र जसरी आफ्नो ठाउँमा राख्नु भएको छ, म गरे भइहाल्छ र त्यसको तुलनामा त केही पनि गरेको छैन। गोकर्णजी पनि त्यसमा पर्नुहुन्छ। हाम्रो बैरागीजीले पर्वतको कुरा गर्नुभयो, एकदम पर्वत अहिले चाहिँ यो पर्यटनको पनि महत्त्वपूर्ण केन्द्र निजी क्षेत्रहरू गएर गरिरहेछ, यो अत्यन्त खुसीको कुरा हो। हिम श्रृङ्खलाहरू छन्, त्यहाँ चाहिँ चक्रपथको कुरा छ, पञ्चासीको कुरा छ आदि इत्यादि। अब पञ्चासीमा त अब यहाँ केबल कारै निजी क्षेत्रबाट जाँदैछ, अब त्यहाँको चाहिँ पर्यटन विकासलाई कसैले रोक्नै सक्दैन। कतिपय ठाउँ निजी क्षेत्र आफै जान्छ, निजी क्षेत्र आफै गएर त्यहाँ सम्भावना देख्यो, रिटर्न आउने प्रतिफल आउँछ भने देख्यो, त्यसमा राज्यले चाहिँ लगानी गरिरहने। जहाँ चाहिँ त्यहाँ आउँदैन, त्यहाँ निजी क्षेत्र आउँदैन, तत्काल प्रतिफल देख्दैन, त्यस्तो ठाउँमा चाहिँ राज्यले चाहिँ त्यो बजेट राख्ने हो। त्यो कुरो एकदम माननीयज्यूहरूले चाहिँ नबुझेको कुरो होइन। हामी काहीँ कतै पनि विभेदको बाटोमा छैनौँ। महेश बर्तौलाजीको नि यही विभेदको कुरा, ठुला नेताहरूको कुरा गर्नुभएको छ, अनुहारका कुरा गर्नुभएको छ, केही पनि त्यस्तो छैन। यो निकुञ्ज, यो वन्यजन्तु आरक्षणका बारेमा त्यसमा पनि बजेट सुनिश्चित भएको छ। धेरै ठुलो समस्या छ यो निकुञ्जको मात्र होइन, यो बाँदरको पहाडी ठाउँहरूमा धेरै ठुलो समस्या छ। हामीले धेरै छलफल गऱ्यौँ, कसैले सम्बोधन गर्ने भन्दा अब त्यहाँ बन्ध्याकरणको नि कुरा उठ्यो, त्यो पनि फिजिबल छैन भन्ने कुरा आयो। बाँदरलाई अब कहाँबाट हाम फाल्छ, त्यसलाई चाहिँ तारबार गरेर पनि गाह्रो छ। यसलाई कसरी चाहिँ गर्ने भन्ने हामी चाहिँ एउटा अझै छलफल र उसमै छौँ। जानेर त्यसरी तारबार गरेर रोक्न सक्ने यो गैँडाको छ, अरू चाहिँ निकुञ्जमा अरू खाले चाहिँ जनावरको प्रकोप छ, त्यसलाई हामीले चाहिँ महत्त्वपूर्ण रूपमा ध्यान दिएका छौँ। त्यस्तै गरेर चाहिँ यो मकवानपुरको बाटोको कुरा आएको छ, बोटे त्यहाँको विभिन्न पछाडि परेको जात जातिको कुराहरू आएको छ। हामीले पछाडि परेको वर्ग समूहलाई पनि समग्र रूपमा देशैभरिको पछाडि परेको वर्ग समूहलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर त्यसलाई चाहिँ हामीले महत्त्वका साथ हेरेकै छौँ। त्यसको चाहिँ डिटेलमा बजेटमा गएपछि थाहा हुन्छ। गोकुल बास्कोटाजीले यो चाहिँ सुझाव स्वीकार गर्नु भएन भन्नुभएको छ। यहाँहरूको महत्त्वपूर्ण आलोचना, समालोचना, सुझावलाई मैले पूर्ण रूपमा ग्रहण गरेको छु र आगामी दिनमा अझ कसरी, मैले यो भनेको छैन कि यो बजेट चाहिँ एकदम पर्फेक्ट, योभन्दा उत्कृष्ट त केही पनि हुन सक्दैन भनेर मैले भनेको छु। जुन लिमिटेसनमा, जुन सीमामा मैले काम गरिराखेको थिएँ, त्यो सीमामा बसेर जे सम्भव भयो त्यसको फर्स्ट गुड स्टेप त्यो एउटा चाहिँ त्यो यसलाई चाहिँ पर्फेक्सनतर्फ लाने। कहिले पनि पर्फेक्ट वर्ल्डको त हामी चाहिँ कल्पना गर्न सक्दैनौँ। जहिले पनि कोसिस के गर्ने हो भनेदेखि त्यो पर्फेक्सनतर्फ चाहिँ निरन्तर लागिरहने हो। त्यो बाटोमा यो बजेट उन्मुख छ भन्ने मलाई लागेको छ। त्यसकारण चाहिँ यहाँहरूको सुझावलाई सहस्र ग्रहण गरेको छु, त्यो म चाहिँ निवेदन गर्न चाहन्छु। मदन भण्डारी विश्वविद्यालय नामै लिएन भन्नु, जबकि मैले बजेट मूल बजेटमै पढेको छु। त्यो कुरो फेरि चाहिँ यहाँ चाहिँ मान्यज्यूले चाहिँ त्यो बजेटको मूल किताबमै, त्यो खालि पछाडि आउने किताबमा मात्रै, मूल किताबमै त्यो मैले पढेकै छु मदन भण्डारी विश्वविद्यालय। डिजास्टरको बारेमा हाम्रो जहिले पनि एउटा हेडिङ हुन्छ, भइपरि आउने विपद आपद अरू खाले तत्कालै चाहिँ बजेट सुनिश्चित गर्नु पर्यो। त्यसको लागि छुट्टै चाहिँ बजेटको व्यवस्था छ। त्यसका बारेमा पनि ढुक्क हुन मान्य सदस्यज्यूहरूलाई म सभामुख मार्फत निवेदन गर्न चाहन्छु। अनि करका दरका बारे पनि उहाँले उठाउनु भएको छ। युट्युब लगायतको अरूलाई चाहिँ करको दायरामा ल्याउने, यो दायरामा ल्याउने नै कुरा गरेका छौँ।
यो जति पनि यो हाम्रो चाहिँ अहिले चाहिँ टेक्नोलोजीको कारणले चाहिँ यो नयाँ प्लेटफर्म आइराखेको छ, डिजिटल प्लेटफर्म, त्यसलाई चाहिँ बजेटको यो के अरे करको दायरामा ल्याउनु जरुरी छ। त्यसमा गृह कार्य पनि भइराखेको छ, बजेटमा पनि त्यो कुरो उल्लेख छ। दामोदर भण्डारीजीले फेरि यो गेटाको कुरा गर्नुभएको छ, यो विश्वविद्यालयकै रूपमा जाने हो, त्यसमा कुनै गोलमटोल भाषा मेरो छैन, त्यही अनुसार चाहिँ आउँदैछ त्यो हाम्रो के अरे ऐन बन्दैछ, त्यही जे त्यसले सुनिश्चित गरे अनुसार नै यो दशरथ चन्द्र विश्वविद्यालय गेटाकै रूपमा मैले सुस्पष्ट गरेँ। यो हवाई सेवालाई चाहिँ महँगो गर्ने कुरा आयो, यो चाहिँ महँगो गर्न खोजेको होइन। यसबाट हामीले जहाँ चाहिँ जुन डेस्टिनेसनमा हामी यो जान्थ्यौँ त्यसमा चाहिँ हामीले यो दोहोरो कर सम्झौताले, कर नलाग्ने सम्झौताले समस्या आयो, त्यस कारण यसलाई चाहिँ त्यसको परिधिभित्र राखेका छौँ। त्यसको मैले प्राविधिक विषय उल्लेख गरिसकेँ, त्योलाई सल्टाएर अनि कसरी लगाउने या के गर्ने भन्ने हामी टुङ्गोमा पुग्छौँ। विद्या भट्टराईजीले WHO को मापदण्ड नमान्ने भन्ने कुरा आएको छ, यो मान्ने हो। त्यसैले गर्दा हरेक वर्ष सुर्तीजन्य पदार्थमा हरेक वर्ष कर बढ्छ, कुनै अरू शीर्षकमा त्यसरी हरेक वर्ष बढ्या बढे थप्या थपै हुँदैन, थप्या थपै छौँ। त्यसकारण त्यस बारेमा हामी चाहिँ गम्भीर छौँ भन्ने मलाई लाग्छ। सरिता भूषालजीले कपास बोर्डको कुरा गर्नुभएको छ। अब यहाँ त्यहाँ यो कपास समिति हुँदैमा यो कपासको उत्पादन एकदम चाहिँ बढ्न थाल्ने र हामीले कारखाना खोलेर त्यहाँ चाहिँ कपडा चाहिँ उत्पादन हुन थाल्ने होइन। त्यसको विभिन्न तरिका, त्यो उत्पादनलाई प्रमोसन गर्ने तरिकाहरू हुन्छन्। र एउटा कुरा म के भन्न चाहन्छु भने हामीले जब उत्पादनको कुरा गर्छौँ, हाम्रो देशको कम्पिटेटिभ प्रतिस्पर्धात्मक परिस्थिति के छ त्यसमा हामी फोकस, जहाँ हामीले प्रतिस्पर्धा, किन अहिले नेपालमै पनि निजी क्षेत्र चाहिँ यो कपडा उद्योग खोल्न चाहिँ त्यति चाहिँ अग्रसर भइरहेका छैन। त्यसकारण यसको प्रतिस्पर्धात्मक क्षमताको कुराहरू आउँछ, अरू कुराहरू पनि छन्। त्यसकारण जहाँ हाम्रो प्रतिस्पर्धात्मक क्षमता ज्यादा छ त्यसमा हामीले केन्द्रित गऱ्यौँ भने हाम्रो उत्पादन बढ्छ, त्यो अन्तर्राष्ट्रिय बजारमा पनि हामी निर्यात गर्न सक्छौँ। यो कुरालाई पनि हामीले चाहिँ विचार गरौँ भनेर चाहिँ म निवेदन गर्न चाहन्छु। यो कोभिड महामारीमा के हुन्छ भने यस्तो मैले भने एउटा शीर्षकमा बजेट हाम्रो हुन्छ जहाँ चाहिँ यस्तै भइपरि आउनेलाई चाहिँ सम्बोधन गर्न त्यो चाहिँ राखिएको हुन्छ। अहिले कोभिड छैन, त्यसकारण चाहिँ कोभिडलाई नै भनेर बजेट चाहिँ यसपाला चाहिँ राखिएन। त्यस्तो कुनै पनि महामारीको लागि त्यसलाई सम्बोधन गर्न हामी तयार छौँ। अब फेरि ऋषिकेश पोखरेलले सन्तुलित असन्तुलित भन्नुभएको छ, त्यही नै कुरा हो। यसले हामीले हुने हदसम्म सन्तुलित हुने कोसिस गरेका छौँ। केही काहीँ चाहिँ अलिकति तलमाथि भएको रहेछ भने त्यसलाई पनि सम्बोधन गर्ने आगामी दिनमा हामी गर्दै जान्छौँ। अहिलेदेखि नै हाम्रो प्रायोरिटी कहाँ कहाँ के के गर्ने कुरालाई हामी मध्यनजर राखेर काम गर्छौँ। उत्तर दक्षिण राजमार्ग छुट्यो, कहाँ छ के छ भन्नुभएको छ, त्यस्तो छुट्या छैन। बजेटमा अलिक काहीँ कम काहीँ बेसी पर्यो होला, त्यो अनुरोध गर्न चाहन्छु। प्रभु हजाराजीले पर्सामा केही आएन भन्नुभएको छ, फलफुलको त्यही भ्याटको कुरा गर्नुभएको छ। यो पर्सामा पनि आएको छ। उद्योग व्यवसायलाई अब चाहिँ एकदम सिमरा तलदेखि नै करिडोर, औद्योगिक करिडोरको रूपमा विकास गर्ने यो पर्सा बारालाई भनेर ती कुराहरू आएको छन्। त्यहाँ चाहिँ लामो समयदेखि त्यो सडक उ भएको थियो, त्यो कम्प्लिट भइराखेको छ। अरू पनि त्यहाँ लगानी भइराखेको छ। मुआवजाको लागि पनि पैसा यो चाहिँ त्यो ड्राई पोर्टको मुआवजाका कुरालाई पनि अहिले बजेट सुनिश्चित गरेको छ। अरू धेरै त्यो स्थानीय तहमा सडकमा पनि त्यहाँ बजेट विनियोजन भएको छ। फेरि हुलाकी राजमार्ग मार्फत पनि बजेट चाहिँ विनियोजन भएको पनि म निवेदन गर्न चाहन्छु। त्यो चन्दा कार्कीजीले चाहिँ अब गल्ती नै नभए जसरी प्रस्तुत हुनुभयो भन्नुभएको छ। मैले के भनेको छु भने गल्ती नगल्ती भन्दा पनि हाम्रो अहिले चाहिँ साधन र स्रोतको सीमामा रहेर जे सम्भव छ त्यो गरेको छु भनेर मैले भनेको छु। यहाँ गल्ती नगल्तीको कुरो छैन। स्रोत कति छ र त्यो स्रोत अनुसार कति गर्न सकिन्छ त्यो महत्त्वपूर्ण कुरा हो।